ए चाँदी काटे चन्द्रैमाला सुनका सिकरी मेरी माया, सुनका सिकरी मेरी माया, चार दिनको जिन्दगीमा हाँसखेल गर्छौ नमाने फिकरी मेरी माया।
बाटोहरू त्यति सहज हुँदैनन्, तर पनि यात्रा गर्नै पर्ने। नमस्कार, वास्तविक खबर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज मैले प्युठानको विकट गाउँ तापकोट गाउँबाट एउटा भिडियो सार्वजनिक गरेको छु। 61 वर्षको बुवा जो 23 वर्ष अगाडिदेखि जलबिन्दुको समस्याको कारणले आँखाको ज्योति गुमाउनु भएको छ। आज त्यही भिडियो प्रस्तुत गर्दैछु। बुवा नमस्कार,
नमस्कार बाबु।
आरामै हुनुहुन्छ?
खै आरामै छु बाबु, मरौँ नि काला न बाँचेर बाँचे जस्तो छैन हेर्नुहोस्।
ए, सुरुमा तपाईँको नाम भन्नुहोस् त बुवा।
मेरो नाम दिलाराम।
ए, दिलाराम। अनि कति वर्षदेखि यो समस्या भयो तपाईँलाई?
2054 साल फाउनको 18 गते।
ए, भनेपछि 23 वर्ष अगाडिदेखि यो समस्या झेल्दै आउनु भएको छ है। तपाईँको जस्तो आँखा देख्ने सँगसँगै अरू के के समस्या छ?
अरू त खै अब समस्या त अब आँखा बाजी सब काम गरेर जोरीकोमा गरिन्थ्यो, अगर अब आँखा छैन के पनि छैन।
कसरी चाहिँ गुम्यो तपाईँको आँखाको ज्योति?
यो जलबिन्दुले खायो,
ए, जलबिन्दुले चाहिँ।
भित्र आँखाको नानी फिस भयो, बल फिस भयो।
ए, जस्तो तपाईँलाई त्यो समस्या भइसकेपछि चेकअप गराउनु भएन?
5 फेर गएँ तुलसीपुर गया हो। एक दिन 7 दिन पहिला गएर 7 दिन बसाल्यो छोरोले, त्यहाँ पछि 5 दिन बसाल्यो, त्यहाँबाट फेरि 5 दिन बसाल्यो, कहीँ गएको हुन्न, बल फिस भयो, कहीँ गएको हुन्न, अब यस्तै मर्ने हो।
घरमा चाहिँ कतिजना हुनुहुन्छ अहिले?
म एक्लै छु हजुर।
ए, कति वर्ष पुग्नुभयो हजुर?
म 15 साल भनौँ 61 वर्ष पुग्यो।
छोराछोरीले सँगै राख्ने बसौँ बुवा भनेर भन्नुहुन्न?
सबै इन्डिया छन्, बुहारी छोराहरू अब नाति सबै इन्डिया छन्, उहीँ पढ्छन्। अब म एक्लै बसेको छु, घर कुरिरहेको छु, जे भने चौकीदार गरिदिएको छु।
ए, तपाईँको जुन भिडियो बनाउनको लागि यस्तो बेसहारा हुनुहुँदो रहेछ, दृष्टिविहीन हुनुहुँदो रहेछ, 23 वर्ष अगाडिदेखि आँखा देख्नुहुन्न रहेछ भनेर कुनै मिडियाहरू आएर तपाईँको भिडियो बनाउने, तपाईँको सहयोगको लागि केही अपिल गर्ने गर्नुभएको छ?
मलाई थाहा छैन बाबु, हजुर मलाई थाहा छैन।
ए, अनि हामी आउँदाखेरि कतिको खुसी लागिरहेछ बुवालाई?
खै अब मलाई के त खुसी लागेको छ र अब मर्ने बेला भइगयो, मर्ने बेला भइगयो।
हजुर
अब कालले भन्यो भने त सानो नै मर्छन्, बुढै मर्ने, बालै मर्ने, बाक्य सर्ने, आलै मर्ने, बालै मर्ने हो, बुढो भएपछि अवश्य मर्ने हो।
हजुर हजुर
मर्न पाइनु नि त भन्ने छ, काल आन्न तङ्गेर झुन्डेर बिखाएर मर्न सके होइन बाबु।
हजुर हजुर हजुर। तपाईँको दुःख आफ्नो ठाउँमा छ, तर त्यो दुःखलाई चाहिँ लुकाएर तपाईँ हाँसिरहनु भएको छ।
हजुर हजुर
एकदमै दुःख त आफ्नो हुन्छ मान्छेमा, होइन?
हो,
तपाईँको यो भिडियो सम्पूर्ण देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीले हेर्नुभयो भने चाहिँ कोही सहयोगी मन हुनुहुन्छ नि, जस्तो बेसहारा जुन सहाराविहीनलाई चाहिँ सहयोग गर्ने धेरै माध्यम छ, त्यो सहयोग पनि आउन सक्छ तपाईँलाई, होइन?
हजुर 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 हजुर।
अब विगतका कुरा गरौँ, कहाँ जन्मिनु भयो तपाईँ?
म यहीँ घरै जन्मेँ,
यही ठाउँमा प्युठानमै जन्मिनु भयो?
यही प्युठानीमा जन्मेँ। यो पछिबाट बनाएको भाइले पछिबाट बनाएको घर हो।
हजुर हजुर।
यहाँ जुन भाइ जन्मे घर पनि मेरो बाउ जन्मे घर यो पिपल फेर पत्तेर भएको छ, यहीँ जन्मे
ए, अन्तबाट बसाइ सरेर त आउनु भएन?
होइन।
पहिले त अब चिठी लेख्ने यो सञ्चार माध्यम फोनको सुविधा पनि थिएन है?
जता पनि फोन थिएन, इन्डियामा पनि थिएन फोन त, ठुलो ठुलो धनीका मात्रै थिए।
हजुर हजुर हजुर
हामीले चिठी लिएर मेरो बाउ मद्रास हुनुहुन्थ्यो, मैले चिठी लेखेर जताकतै चिठी लेख्ने म यहाँ कोही तरचम्सो गर्ने, राजीनामासम्म उतार्ने, कोहीले जग्गा बिक्री गरेपछि अब बन्दगी हो कि अब छिन्न हो कि अब राजीनामासम्म गराएको मान्छे हम आजकल रेस्ट भइयो।
हजुर। ए, कतिसम्म पढ्नुभयो बुवाले चाहिँ?
मैले उठेर धेरै पढिनँ, 5 कक्षाको पुरानो पुरै हो अरे। अब ढुलोटे बालोटे ढुङ्गाले लेख्ने।
कति भाइ तपाईँहरू चाहिँ?
हामी दुई भाइ हौँ, अरू त मरेर सकिया हुन्। यो काइँलो हो, म जेठो हुँ।
ए, आँखा देख्नुभन्दा अगाडि र अहिले आँखा नदेख्दाको अवस्था कस्तो लाग्छ?
आँखा देख्दाखेरि के कमाएर खाइन्थ्यो, हे कहाँ पनि गइयो, उहिले त्यसै काम गर्ने।
हजुर हजुर हजुर
आजभोलि त 700 800 खाएर 800 700 भन्छन्।
हजुर
अब यो नेपाल सरकारले नयाँ नेपाल गराउने भनेर भने सङ्कटकाल आयो, कतिजना मान्छे मरे, ढुष्ट भए, रगतको फल बगे।
हजुर हजुर हजुर
आजकल वरा वरा जिल्ला जिल्ला वरा वरा गाउँ गाउँमा गाडी पसे, विकास गर्नेलाई आँखा भएका बोल भएकाले देश जानु पर्दैन, इन्डियातिर जानु पर्दैन, घरै छ।
हजुर।
नगर्नेले कहीँ पनि छैन। इन्डियामा ठाईको नोकरी मिल्ला भन्ने कुरा छैन, भारे मर्न जाने हो।
हजुर हजुर। हजुर।
आजकलभरि इन्डियामा हामीले 300मा 250मा सुक्खा काम गरे मान्छे, 500मा सुक्खा काम गरेर लास्टमा मैले 2000 सुक्खामा काम गरेर आएर म अन्डा भएँ।
हजुर।
उहाँ आजकलभरि यही इन्डियामा मद्रास, केरला, दिल्लीमा भाडा मात्रै 12,000 देखि 8,000 10,000 कम छैन।
हजुर हजुर।
हामीले 500मा काम गरे मान्छे लास्ट 2000मा चौकीदार काम गर्थेँ, सुपरभाइजर काम पनि गरेँ मैले।
ए।
सुपरभाइजर काम गरेर खाएर 800 लाएर खाएर 800 पनि थियो।
भारतमा कति वर्ष बस्नुभयो तपाईँ?
भारतमा 10 वर्ष।
पहिले अब हातखुट्टा बलियो हुँदाखेरि काम गर्दै गर्दा अहिले चाहिँ बुढेसकालमा छोराछोरीले सहारा दिनुपर्ने ठाउँमा चाहिँ यस्तो हुँदाखेरि दुःख त लाग्छ नै होइन?
छोरीहरू पहिलाको उल्टो हेर्नुपर्छ मैले, उल्टो मैले जमाएर कमाएर ऋण कार्य गर्नुपर्छ।
हजुर हजुर। हजुर।
उहिला त चाहिँ अब सहकार बिच साहुहरूले अब जानकारी पाल्नै पऱ्यो बाबु, कमाएर दिउँला भनेर देश जाँदा परिन भङ्गी, घर आउँदा स्वास्नी जङ्गी।
हजुर हजुर।
अब घर त आउनै पऱ्यो, दुखी बिमारी भयो आउनै पऱ्यो, नोकरी नपाए त आउनै पऱ्यो, आउनै पऱ्यो।
हजुर।
साहु आएर फल्नु आछ अरे, लो अब ब्याज मिलाएर ठेकी ब्याज सबै मिलाइदिए, के भन्छस् त नि, अब गोरु लग्दे, अब भैँसी लग्दे, बाख्रा पनि लग्दे, मौरी भएको मौरी उनीहरू।
हजुर हजुर।
अब हामी विश्वकर्मा हौँ, हामीले अब बिष्टहरूको फर्रा पिट्न ल्याइला, फर्रा तैँले भोलि बनाउँछस्, त्यो हामीले कहाँ दिने।
हजुर। हजुर। हजुर।
बन्चरो लग्दे, फालो लग्दे, हरिस लग्दे, सबै लगिदिने। लगिदिएर फेरि डबल गराए, अब 500को 1000 गरे, 1000का अब फेरि 2000 गरे, के गरेर तिर्ने, फेरि 10,000 गरेर त्यही गरेर हामी बिग्रियौँ गरिब।
हजुर हजुर। हजुर हजुर। ए, पहिले त तपाईँहरू एकदम कम पैसामा पनि काम गर्नुहुन्थ्यो होइन?
आजकल यो जमाना छैन।
अहिले चाहिँ जमाना एकदमै परिवर्तन भइसकेको छ र सबै महँगाई पनि बढ्यो।
हो,
अनि बुवालाई चाहिँ पहिलेको जमाना ठिक लाग्छ कि अहिलेको ठिक लाग्छ त?
बढ्यो। खै अब हाम्रो जमानामा हजुर अब धर्म उनी धर्म गए, धर्म त छ। जमाना त अहिले पैसा धेरै भयो, विकास गाउँ गाउँमा विकास भए।
हजुर।
हामी त मकै आँटो खाएर, मकै ढेँडो खाएर कहिले भोको टिसिने बस्छु। वनका चिज अब तिनी तरुल तेउना खाएर नि बस्यो।
हजुर।
उहिले अब केरा थियो, आजकलभरि केरा पनि छैन, केरा उसिनेर काँचो केरा उसिनेर खाइयो, बोका बोकी बस्यो।
हजुर।
अब जमाना अहिले भातै खान्छन्, भातै खान्छन्, आँटो खाने कुरा छैन, भातै खान्छन्। जमाना राम्रै छ।
गाउँमा अहिले त कच्ची बाटो पनि रहेछ होइन?
हजुर।
पहिले चाहिँ थियो कि थिएन यो?
कच्ची बाटो, बाटो पहिला कहाँ बाटो, भिरकन्डाहरू हिँड्ने मान्छे, घारी नै हिँड्ने मान्छे।
हजुर।
हामी त बिसोना गऱ्यो बाटो खन्ने, दसैँमा बाटो गाउँले अब तलका बेसीकाले उतै खन्छन्।
ए, तपाईँहरू त्यही भिरपाखाबाटै हिँड्नुभयो है?
भिरै पाखैबाट हिँड्यौँ हामी, खोला नाला तरेर, पुल फट्के थिएन उहिले, हामी गात तरेर पनि हिँड्यौँ, खोला नाला तरेर नै।
ए हजुर।
साउन मासको भेलो, भदौ महिनाको भेलमा पनि गात तरेर भारी बोकेर हिँड्ने।
अनि बुवा, पहिला गीतहरू कस्तो हुन्थ्यो? पुराना गीतहरू चाहिँ याद छ बुवालाई?
हे बरै माथि हेर कैलाशैमा देउती पूजे ब्रह्ममालै, भरै देउते पूजे ब्रह्म राम राम देउती पूजे ब्रह्ममालै। घरै चार दिनको जिन्दगीमा यस्तै रहेछ कर्म मालै, हो यस्तै रहेछ कर्म राम राम यस्तै रहेछ कर्म मालै।
यस्तो हुन्थ्यो है पहिला?
हजुर।
अहिले चाहिँ अब लोक दोहोरीदेखि लिएर पप रिमिक्स खालका पनि आए गीतहरू।
है
पहिले र अहिलेको गीतमा चाहिँ एकदमै भिन्नता छ र
पुराना त छारे जम्मै भिडियोमा नयाँ नयाँ छन्, हामी जान्दैन।
हजुर हजुर। अहिलेका गीतहरू कस्तो लाग्छ बुवालाई, मनपर्छ कि पर्दैन?
मनै कोही पर्छ कोही पर्दैन, कोही त अति नै राम्रो मन पर्छ चित्तै बुझ्छ, कोही त खै अब के हो के हो काचाङ कुचुङ काचाङ कुचुङ काचाङ कुचुङ गरे जस्तो मानिन्छ क्या।
हजुर। भनेपछि पहिलेको जमाना अनि पहिलेको गीत सङ्गीतदेखि लिएर हरेक कुराहरू फरक छन् है बुवा?
हो
एकदमै ठिक छ। हामी अन्तिममा आइसकेका छौँ र अन्तिममा दर्शकहरूलाई तपाईँको नाति नातिनी, तपाईँको छोरा सरहका सम्पूर्ण नेपालीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। खै के भन्ने, अब आफू त मर्ने बेला भयो, दुःख भयो।
सुन्लान् देख्लान् भनेर।
समस्या आए पनि समस्यासँग लडिरहनु भएको छ, एउटा लट्ठीको सहारामा हिँडडुल गर्नुहुन्छ, आफ्नो काम आफै गर्नुहुन्छ। तपाईँलाई एकदम सम्मान गर्नुपर्छ सबै नेपालीले है बुवा।
ए चाँदी काटे चन्द्रैमाला सुन काटे सिकरी मेरी माया, सुन काटे सिकरी मेरी माया, चार दिनको जिन्दगीमा हाँसखेल गर्छौ नमाने फिकरी मेरी माया, नमाने फिकरी मेरी माया।
यति नै।